दिदी नमस्कार, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
हजुरले धेरै विषय उठाइरहनु भएको पछिल्लो समयमा जुन एकजना नेपाली चेली, नेपाली नर्स ममता काफ्ले अमेरिकामा हराइरहेको भन्ने विषय थियो र उहाँको श्रीमान नरेश भट्टलाई जेलमा पनि राखेको कुरा छ, सानो बच्चाको मम्मी।
हजुर
अहिले पछिल्लो समय के आयो भने उहाँ बसेको घरबाट एउटा विद्युतीय आरा, विद्युतले चलाउने आरा भेटिएर त्यो आरामा सानो रौँहरू भेटिएको, 13वटा रौँ भेटिएको, तर 3वटामा चाहिँ मान्छेको कपाल भेटिएको भनेर अब उसको अनुसन्धान, अब डिएनए टेस्ट गर्ने भन्ने कुरा छ।
हजुर,
के छ, ममता काफ्लेले न्याय पाउलिन् कि नपाउलिन्? अब ती सिधै कि मृत नै होलिन् त ती?
हेर्नुहोस्, ममता काफ्लेले न्याय पाउलिन् नपाउलिन् भने त्यो बच्चाले आमा पक्कै पनि पाउँदिनन्। त्यो बच्चा टुहुरी भइसकिन् र आफ्नै बाउले टुहुरो बनायो भन्ने कुरा सामाजिक सञ्जालभरि छरपष्ट भइसकेका छ र त्योभन्दा पनि अमेरिकाबाट पनि यो कुरा भएर उनलाई समाएर राखेको छ। र एउटा महिलालाई लगेर बिहा गरेर प्रेम जालमा फसाएर बच्चा शुद्ध बनाइसकेपछि त्यो एउटा श्रीमती पालाई मार्ने पुरुष दानव, त्यो दानवलाई कडाभन्दा कडा सजाय त अवश्य दिन्छ। डिएनए टेस्ट गरेर अब भइसके पनि पुष्टि भए पनि नभए पनि तिनी फर्केर पक्कै पनि आउन्नन्।
छैनन् ममता काफ्ले, मृतै होलिन् है।
म त जिउँदै भएदेखि सबै चिज त्याग्न सकिन्छ, आफ्नो छोराछोरी त्याग्न सकिन्छ, त्यो दुधे बच्चालाई छोडेर त पक्कै पनि गएकी छैनन्।
अब त्यो आरोबाट जुन चाहिँ कपाल भेटियो, अब त्यो कपाल भेटिएपछि के उनको अब लास भेटिएला, उनको चाहिँ हड्डीहरू केही भेटिएला भन्ने आशा राख्नुहुन्छ हजुर?
हेर्नुहोस्, अब कहाँ लगेर समुद्रमा फालिदिइसक्यो होला, कसरी भेटेला, कुन चाहिँ माछाले खाइसकेको होला। एउटा इलेक्ट्रिक आरोले मार्न सक्नेले उसले नियोजना नबनाइकन त्यतिकै मारेर त्यतिकै फालेर मलाई समायो भनेर छोड्छ होला त। त्यो पनि एउटा आर्मी भइसकेको मान्छे, उसलाई हरेक ज्ञान लिइसकेको भन्दा पनि हरेक ट्रेनिङ प्राप्त मान्छेले आएर त्यसरी ए मलाई समाइहाल्छ, म ऊ भइहाल्छु भनेर उसले मान्छेको त्यो लास राखिरहेको होला र कहाँ समुद्रमा फालिसकेको छ, केही उपलब्धि हुनेवाला छैन।
होइन, अब अमेरिकाको अनुसन्धान अधिकृत प्रहरीहरूले प्रत्येक चोक चोकमा सिसिटिभी होला, प्रत्येक गल्ली गल्लीमा होला, त्यो मान्छे निस्केको अरू सिसिटिभी फुटेजहरूले किन पत्ता लगाउन सकेन? यो गम्भीर विषय छ।
मलाई त अचम्म लाग्यो, हाम्रो नेपाल नम्बर 1 पुलिस प्रशासनमा हेर्नुहोस्, त्योभन्दा पनि अमेरिका विश्व शक्तिशाली देश भन्छौँ हामी, शक्तिशाली देशमा पनि एउटा महिला मरेको आज 1 वर्षभन्दा बढी भइसक्यो, 2 वर्ष हुन लागिसक्यो, त्यो महिलाको अहिलेसम्म पत्ता लागेको छैन, मार्या हो कि भागेको हो भन्ने कुरा।
2 वर्षै होला।
भनेपछि कतिसम्म के शक्तिशाली त, एउटा महिलाले न्याय पाएकी छैनन् अहिलेसम्म, एउटा बच्चाले आमा भेटाएको छैन अहिलेसम्म, बाउआमाले आफ्नो छोरी भेटाएको छैन र पापीलाई लगेर जेलमा राखेको छ। जेलमा राखिसकेपछि के आधारमा जेलमा राख्नुभयो त उहाँहरूले? उहाँले केही प्रमाणै भेटाउनु भएको छैन त जेलमा किन राख्नु भएको त त्यसलाई? त्यो नरेशलाई पनि झिक्दिनुहोस् त। तपाईँले त्यो भेटाउन सक्नु भएको छैन भनेदेखि आरो भेटाइने 3टा रे, अब डिएनए टेस्ट हुन्छ त अहिलेसम्म चाहिँ के टेस्ट गरेर बसिरहनु भएको छ? तपाईँहरूको देश विकसित देश, विकसित देशमा त हरेक ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ। किनभने युरोपतिर त धेरै, म अमेरिका मात्रै पुगेको छैन, युरोपको त म 17वटा कन्ट्री गएको छु, हरेक ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ। तुरुन्तै तुरुन्तै मैले गाडीको अलिकति लेन मात्र क्रस गरेँ भने तुरुन्तै मलाई चिट आइपुगिसकेको हुन्छ। भनेपछि त्यस्तो ठाउँमा एउटा मान्छे कहाँ गएको छ भनेर अहिलेसम्म पत्ता लगाउँदा लाग्दैन भनेपछि हाँसो पनि लाग्छ। अमेरिका
त्यसैमाथि पोको पारे होलान्, काटे पनि, त्यो झोला बोकेर गएको नरेश भट्ट त देखिन पर्ने त।
होइन, त्यो दिन जब उनी हराइन् त्यो दिनदेखि नै त्यो झोला कति बोकेको छ, कत्रो बोकेको छ, टुक्रा टुक्रा बनाएर लग्यो, कतिचोटि हिँड्यो, के गर्यो त थाहा हुँदैन। मान्छे त डराउँछ नि, आत्तिन्छ नि, मान्छे मारिसकेपछि उसले एकैचोटि गरेर लान्छ र म त्यो पनि अचम्म, टुक्रा टुक्रा बनाएर उसले सबै समुद्रमा फालिसकेको छ, केही हुनेवाला छैन। बच्चालाई चाहिँ उहाँहरूले सक्दो सहयोग गर्नुपर्छ र अहिले पनि गर्नु भएको छ क्यारे, अमेरिका सरकारले नै गरिरहेको छ त्यो बच्चाको हेरचाह चाहिँ, त्यो चाहिँ एकदम राम्रो छ।
हजुरआमासँग
हजुरबा हजुरआमा भए पनि अमेरिका सरकारले नै उहाँहरूको खानपान बस्नको सबै व्यवस्था चाहिँ अमेरिका सरकारले गरेको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर अमेरिका सरकारले एउटा लेडिजलाई न्याय चाहिँ दिएन।
अब त्यो भन्दै गर्दा के अमेरिकन प्रहरीले आफ्नो देशको बासी र नेपाली बासी भनेर केही हेला गरेको होला अनुसन्धानमा?
त्यो त कानुनमा नि तेरो र मेरो भन्ने हुन्छ र यहाँ हामी त हतनपत्त पहिला विदेशीलाई प्राथमिकता दिन्छौँ, तर अमेरिकामा चाहिँ विदेशीलाई प्राथमिकता नदिए जस्तो लाग्यो। नेपाली भनेर पक्कै पनि हेपेको होइन होला, किनभने हरेक त्यहाँ त हजारौँ नेपाली गएर रोजगार गरिरहेछन्। हेर्नुहोस्, अमेरिकामा गएर 2017मा डिबी परेको मान्छे मै हो। आज म खुल्लामा भन्छु, किनभने मेरो छोराछोरीको मिलेन, मेरो छोराछोरी मेरो बुढा यहीँ विद्युत प्राधिकरणमा जागिर होइसिन्छ, मलाई यहाँ पर्याप्त रूपमा परेको छ।
किन जानु भएन हजुर?
मैले अफिस जाँदा जाँदै डिबी खोलेको रहेछ, भरिदिउँ भनेर भरिदिएँ, ठ्याक्कै पऱ्यो, तर बच्चाहरूको मिलेन।
त्यो भएर हजुर जानु भएन।
हजुर
यो बिचमा धेरै कुराहरू पनि निस्क्यो, जुन चाहिँ नरेशको फ्यामिलीबाट हजुरहरू जस्तो मान्छेले, समाजसेवीले धेरै कुराहरू उठाउनु भयो ममताको लागि, तर उहाँको फ्यामिलीबाट जहाँ उहाँहरूको घर पश्चिम, उहाँको फ्यामिली, उहाँको सासू ससुरा देवरहरू कहीँबाट नि कुरा उठेन, यो विषयलाई कसरी लिनु भएको छ?
हजुर हजुर। हेर्नुहोस्, जस्तो भए पनि नि, जति जे गरे पनि बुहारी नै नराम्रो हुन्छ। कहिले पनि सासूले सासू आमा हुन्नन् र बुहारी छोरी हुन्नन्। हामी खोक्रे भाषण गर्दा त भन्छौँ नि, छोरी भनेको बुहारी भनेको छोरी हुन्, म छोरी बनाएर राख्छु, बिहा नगरुन्जेल बुवा छोरी बनाउँछौँ हामी। जब बिहा गरेर आफ्नो घरमा लिएर आइसकेपछि नि पोतरीको लुडो उफ्रिन्छ, उखान हो यो। सासू भएपछि अलिकति उफ्रिनै पर्छ भन्ने हाम्रो मानसिकता। त्यसैले गर्दा बुहारीले अलिकति प्रगति उन्नति गरेको, आफ्नो छोरो लिएर टपक्क अमेरिका बसेको, आफू गाउँमा बसेर के अरे गोबर पानी गरेर बसिरहेपछि त कसलाई मनपर्छ र? बुहारी पनि सँगसँगै लाएर धोती चोलो लाएर गोबर सोर्याबे वा हुन्थ्यो होला, तर आफ्नो छोरा सँगसँगै गएर मोज मस्ती गरेको जति जे गरे पनि जेलस हुन्छ। हाम्रो उदाहरणको लागि मेरै सासूको कुरा गर्छु म। मेरो उसको छोरासँग गाडीमा या बाइकमा पऱ्यो भने ओ मेरो ज्वाइँ टिङ्ग्रे स्वास्नी लिएर हिँड्यो भन्ने ट्याग लाग्छ। जब उहाँकी छोरी गाडी चढेर उहाँको ज्वाइँले पुर्याउन आउनुभयो भने मेरो छोरी गाडीमा आई ज्वाइँले पुर्याउन आइसकेको भन्ने हुन्छ। हेर्नुहोस् आकाश जमिनको फरक। आफ्नो छोरा जाँदा ज्वाइँ टिङ्ग्रे भयो, आफ्नो ज्वाइँ आउँदा ज्वाइँ टिङ्ग्रे भएन, आइसकेको भयो। यसरी फरक हुन्छ, यसरी भेदभाव हुन्छ आफ्नो र अर्काकोमा। अर्का छोरी कहिले आफ्नो हुन्छ?
छोरी र बुहारीमा, छोरी र बुवा।
एकदम नै छोरी र बुहारीमा हामी घोक्रे भाषणमा त भन्न पाइयो, छोरी बुहारी भनेकै छोरी हो भन्न त पाइयो, तर भित्रभित्र नि कति दुःख दिएको हुन्छ भन्ने त भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ।
अब यो भन्दै गर्दा हजुरको पनि छोरा हुनुहुन्छ, बाबु हुनुहुन्छ, भोलि बुहारी ल्याउने कन्डिसन भइहाल्छ।
हजुर, एकदम नै
यसमा चाहिँ बिनु कोइरालाले बुहारीलाई कस्तो व्यवहार गर्नुहुन्छ?
हो। जब मान्छेले भोगेको हुन्छ नि, जब मैले भोगेँ त मलाई थाहा भयो, ए बुहारीलाई यसो गर्नु हुँदो रहेछ, मलाई सासू जसरी मन पर्दैन
हजुरलाई सासू मन पर्दैन?
नै, मैले उदाहरण मात्रै दिएको, मेरो सासू त घिउ होइसिन्छ, तर मैले सामाजिक सञ्जाल आएन, मेरो सासूलाई लिएर आएर म यहाँ इन्टरभ्यू दिन पनि सक्छु।
ए ए
आजसम्म मेरो सासूले बिनुको यस्ती छैन, यस्ती हुन् भनेर उहाँले अहिलेसम्म दाग लाउन सक्नु भएको छैन। र मैले आफ्नो बयान गर्न खोज्दिनँ कि मैले उदाहरण दिन खोजेको। भोलि मेरो छोराको मैले बिहा गरेपछि म सासू त हुन्छु, किनभने मेरो घरमा मैले एक्लै गरेर आएको छु, मैले यतिसम्म बनाएँ भन्ने त्यो घमण्ड ममा छ, हुन्छ पनि। अर्का छोरी आएर त्यो भान्सामा गरेको चिजै मन पर्दैन मलाई पनि, किनभने मैले जोडेको सामान लथालिङ्ग पार्दैलिन्। मेरै छोरी भान्सा बसिन् भने त मैले गरिरहे, मैले ठाउँ ठाउँमा ठिक ठाउँमा राखिरहे, मेरो छोरी आएर लथालिङ्ग मिन्समाको 4 दिनमा मेरै बुढाले भुजा पकाइरहे पनि त त्यो यता र उता भएर मलाई चाहिँ चित्त बुझ्दैन भने अर्का छोरी आएर झन् त्यहाँ रमाएको ऊ गरेर चित्त बुझ्छ त। त्यही हो, सासु बुहारी नमिलेको कारणै यही हो।
अब हजुरसँग सासू अहिलेसँगै हुनुहुन्छ?
मसँग सासूसँगै होइसिन्छ
अब हजुरले मिन्सको कुरा जोडिहाल्नुभयो, हजुरको घरमा हजुर मिन्स भइसके पछाडि खाना हजुरले बनाउनुहुन्छ के छ हजुरको घरमा संस्कार?
एकदम गलत। हामी हिन्दू संस्कारमा हुर्केका मान्छे हौँ, त्यो पनि अब कोइराला हेर्नुहोस्, ब्राह्मण पनि पर्यो, त्यो गरेर म 5 दिनसम्म 4 दिनसम्म हाम्रो घरमा भान्सा जान पाइँदैन, पाउन्न।
हजुर किचनमा छिर्न पाउनुहुन्न?
किचनमा मात्र होइन, मैले छुट्टै भुजा खानुपर्छ, कसैलाई मैले छुन पाइएन। मेरो श्रीमान जब वर्तमान गरेको श्रीमानहरू म कसैलाई पनि छुन्न र हाम्रो छुने प्रक्रिया पनि छैन।
ए
चलन 4 दिनको दिन नुहाउँछौँ, श्रीमानसँग चल्छ, 5 दिनदेखि भान्सा चल्छ।
ए हजुर चाहिँ देख्दा आधुनिक देखिनुहुन्छ, यो जस्तै यो छोइ छिटो जुन भइरहेछ नि अहिले पनि यो नेपाली समाजमा हुने कुरो, यसलाई फेरि हजुर मान्नु हुँदो रहेछ, यसलाई मान्नै पर्छ भनेर।
हामीलाई चाहिँ यो संस्कार दिएको छ। हजुर, किनभने हिन्दू मैले भने नि, मेरो आमा बाउले मलाई यही संस्कार दिनुभयो, मैले मान्न बाध्य भएँ। तर मेरी छोरी मिन्स हुन्छन्, बाउलाई नि छोइदिन्छन्, कोठाहरूमा सर्वत्र गरिदिन्छन्, नगर न भने यो त मिन्सुरेसन भने रेगुलर सर्कल हो, यो साइन्टिफिक अनुसार यो फोहोर रगत निस्केको हो भन्ने मेरो छोरीको धारणा छ।
निस्केको हो।
हेर्नुहोस्, मैले स्वीकार्नु पर्यो। भोलि मेरो बुहारी आएर मेरो छोरोलाई छोइ, ए किन छोकी मेरो छोरोलाई, वर्तमान गरेर छोरोलाई छुन्छेस् भन्ने मैले नराम्रो राखेँ भने त्यो बुहारीले त्यसमै इस्यु बनाउँछिन्। त्यसैले गर्दा मैले अहिलेदेखि नै मैले सासूलाई जति सम्मान गरेको छु, मैले मेरो छोरीले गर्दा पनि मैले नदेखा जस्तो गर्छु। मनमा त चसक्क पर्छ, छोरी भान्सामा चाहिँ नछोइदेऊ न, र भगवानको ठाउँमा चाहिँ नगइदेऊ न भन्ने चाहिँ त्यो चाहिँ आउँछ, मलाई पनि आउँछ।
मनमा भइरहन्छ। अब यो भन्दै गर्दा म भिडियो पनि छोटाउँदै जान्छु।
हजुर,
यदि त्यो डिएनए टेस्टबाट ममताको चाहिँ हत्याको कन्फर्मै भएर जुन अनुसन्धानले देखायो भने नरेश भट्टलाई कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
त्यसलाई चाहिँ ऊ मृत्युदण्ड हुनुपर्छ। जसरी टुक्रा टुक्रा बनाएर भनेर कुरा आएको थियो, टुक्रा टुक्रा बनाएर अर्का छोरी मार्नेलाई त्यसलाई पनि त्यसै गरी टुक्रा टुक्रा बनाएर झुन्ड्याएर मारिदिनुपर्छ। अनि भोलिदेखि नि ममता जस्तो कोही पनि मर्दैनन्। ओहो, हामीले मार्यो भने त स्वास्नी मार्यो भने या आमा बाउ कसैले मार्यो भने हामीलाई पनि मार्छन् भन्ने सबक हुन्छ। त्यसैले गर्दा मार्नेलाई चाहिँ मार्नै पर्छ,
ए, उसलाई मृत्युदण्डकै सजायको माग गर्नु।
दिनुपर्छ, पर्छ। भोलिदेखि अरू ममता मर्नु नपरोस्।
उसले छिट्टै सफाइ पाएर नेपाल आयो भने अमेरिका सरकारले दियो भने हजुरले के गर्नुहुन्छ होला?
मैले के गर्न सक्छु र म एकजना मान्छेले कानुनले गर्ला जे गर्नुपर्छ। यहाँ पनि त मुद्दा मामिला पक्कै पनि होला, ममताको बाबुआमा पनि हुनुहुन्छ, दाजुभाइ पनि हुनुहुन्छ, त्यसैले गर्दा यहाँ पनि पक्कै पनि निवेदन दर्ता होला र कारबाहीको दायरामा अवश्य पर्नेछन्।
हुन्छ, म यो अब भिडियोबाट छुट्टिएँ। अन्तिममा एउटा मात्रै क्वेसन गर्छु, अन्यथा नसम्झनु होला।
हजुर हजुर,
हजुरको यो सुन्दरताको राज के हो? खानपान हो कि लवाइ हो कि के हो दिदी? ल भन्नु।
हेर्नुहोस्, सुन्दरता भने मनको शान्ति सबभन्दा ठुलो। म चाहिँ कुनै पनि रिस राख लिन्न र मलाई रिस उठ्छ, झनक्क रिस आउँछु म, तर म छिट्टै कुल हुन्छु। त्योभन्दा नि खानपिनमा नि अलिकति त हुन नै परिहाल्यो है। सुन्दर फुललाई त जसले पनि मन पराउँछन्। Thank you so much.
ल दिदी, महत्त्वपूर्ण समय दिनुभयो। के मैले भन्न छुटेको कुरा ममताको विषयमा केही छ भने फेरि भन्नु।
ममतालाई यदि डिएनए टेस्टबाट पत्ता लाग्यो भने त्यो व्यक्तिलाई पनि मृत्युदण्ड दियोस्, मेरो आग्रह नै यही छ।
एउटा ट्रास ब्यागमा भेटिएको मासुको चोक्टाको डिएनए निकाल्न नसक्ने अमेरिकाको हस्पिटल अहिले यो केसबाट डिएनए टेस्ट निकाल्न सक्ला त?
त्यो मैले त पक्कै पनि यो मैले विश्वास गरेका छैन। आज 2 वर्ष भइसक्यो न्याय पाएकी छैन, जेल लगाएर कोदिया छ अपराधी भनेर उनले मुद्दा हाल्नु पर्यो अमेरिका अदालतलाई। म त त्यो भन्छु, मलाई किन थुन्यौ त, कि मेरो प्रमाणित गर, होइन भने मलाई किन थुन्यौ भनेर नरेशले चाहिँ मुद्दा हाल्नुपर्ने छ नि, छैन र?
त्यस्तो अवस्था पनि छ।
यदि प्रमाणित गर्नु पर्यो नि त प्रमाणित गर्यो भने मृत्युदण्ड देऊ।
अब फेरि एउटा क्वेसन सोध्न मन लाग्यो है मलाई, अलिकति थोरै उत्ताउलो होला।
हजुर हजुर,
यो श्रीमती अर्कैसँग सल्केको त्यसको चालढाल केहीले थाहा पाउन सक्छ श्रीमानले?
पक्कै पनि थाहा पाउन सकिन्छ नि।
अब जस्तै बाहिर हुनेहरू छन् नि कति।
हेर्नुहोस्, अवश्य थाहा, जब मान्छे नि परपुरुष लाग्छिन् श्रीमती, घरकी श्रीमती परपुरुष लागिन् भने त्यो श्रीमतीले श्रीमानलाई देखाउटी रूपमा माया बढी गर्छिन् घरको श्रीमानलाई। यो कुरामा ढुक्काउनुहोस्, तपाईँ पनि श्रीमान हुनुहुन्छ कसैको, तपाईँको श्रीमतीले तपाईँलाई बढी माया गर्न थालिन् भने पक्कै पनि तपाईँले शङ्का गर्नुहोस् कि मेरो श्रीमतीको कतै बाहिर चक्कर चलेछ कि, पहिलाभन्दा किन बढी मसँग मायामा एट्याच हुन थाली भन्ने दालमा कुछ काला हुन्छ है।
अरू केही त्यस्तो
अरू कारण त हेर्नुहोस्, अब वफादार बन्न खोज्छिन्। जब तपाईँ अफिस जानुहुन्छ त्यसपछि उनको कार्यशैली नै बेग्लै हुन्छ, चेन्जेस।
ड्रेस सबै फेरेको हुन्छ,
ड्रेसअप भन्दा पनि उनी त झन् पोते लगाइदिन्छन्, सिन्दुर लाउँछिन् र तपाईँको वफादार बनेर बस्छिन्, तर बाहिर अर्कै चक्कर। हामी भन्छौँ नि सिन्दुर लाउने पोते लाउने नारी आदर्श नारी भन्छौँ। यहाँ सिन्दुर पनि यतिसम्म हाल्छन्, पोते पनि लाउँछन्, तर अर्काको लोग्नीसँग गएर काखमा लडीबुडी गर्छन्। त्यस्तो महिला चाहिँ आदर्शवादी देखिन खोज्छन्, तिनीहरू आदर्शवादी पक्कै पनि होइनन्। मन सफा हुनु पर्यो, पोते र सिन्दुर लाएर मात्रै हुँदैन। मनमा हरि पाप लाएर राख्ने, त्यही श्रीमानले दिएको सिन्दुर पोते लाउने अनि अर्काको लोग्नीको काखमा गएर रङरङ्गीले मनाउन्छ, त्यो चाहिँ आदर्श नारी हुन्छ र?
त्यसमा कमजोरी श्रीमानको रहन्छ कि श्रीमतीको?
मन हेर्नुहोस्, त्यो त दुइटैको दुइटैमा हो। अब यहाँ अधिकांश अहिले के भने सामाजिक सञ्जालको दुरुपयोगले गर्दा पनि केटी मान्छेलाई नि बोयफ्रेन्डको आवश्यकता, किनभने यो होडबाजी, फलानुको बोयफ्रेन्ड छ म चाहिँ किन नबनाउने, म चाहिँ नराम्री भएर मेरो बोयफ्रेन्ड नभएको भन्ने त्यो एउटा हाम्रो अहिले जुन हामीलाई यो चाहिँ के भन्नु सामाजिक सञ्जालले सिकायो। अनि केटा मान्छे पनि अहिले 40 कटेका हाम्रा दाजुभाइहरू चाहिँ 40 कटेका दाजुभाइको अधिकांशको गर्लफ्रेन्ड छ। सामाजिक सञ्जालमा मात्र भए पनि उहाँहरूको लभ परेको छ। अब मेसेज गर्नुहुन्छ उहाँहरू लुकी छिपी, अनि मैले कल गर्छु तपाईँलाई, उहाँहरूले मलाई मेसेज गर्नुहुन्छ, मलाई पनि आउँछ अफर, किनभने म पनि लेडिज छु, सुन्दर छु, कतिलाई सुन्दर लाग्ला कतिलाई नलाग्ला। त्यहाँ उहाँहरूले मेसेज गर्नुहुन्छ, म फोन गरौँ सर भन्छु, उहाँहरूलाई मैले चेक गर्न खोज्दा मेरो बुढी छ, अनि के खान मेसेज गर्नुभयो त बुढी भएको मान्छेले भने म थर्काउँछु।
ए
भनेपछि यस्तो यस्तो पनि छ क्या।
ठिक छ दिदी, महत्त्वपूर्ण समय दिनुभयो। समाजमा पछिल्लो समय घटेका घटनाहरूलाई लिएर हामीले भिडियो बनायौँ। यति भन्दै म तपाईँबाट छुट्टिन्छु। नमस्कार।
हस्, जय होस्।